आशिष दिने। तपाईँ बाटो बनाउँदैछ कि ट्रेड युनियन नराम्रो। 220 को जीवन चाहिँ हामी बिताउनु चाहँदैनौँ भनेर मिनिमम वेजको काम गर्दैछौँ होइन, यो पट्टाको कुरा गर्दैछौँ। सो 108 वटा जान्छ।
हजुर, यसमा जान्छ, राउन्ड जान्छ। अन्त यो चाहिँ हाम्रो निगरानीमै हुँदैछ। हामी चाहिँ बुद्ध त्यही एउटा अपेक्षा लिएर है, एउटा तपाईँले अहिले सबैपट्टि दार्जिलिङमा घुमिरहनु भएको छ, सुन्दर राम्रो कार्यहरू गरिरहनु भएको छ।
ए
फिलहाल जेसिबी मात्रै 10 दिनको लागि त्यति दिनु भने धेरै हामी आभारी छौँ।
ल, सो एउटा प्ले ग्राउन्ड र उयो पर्छ कि सो झन्डै एक महिना 40 डेज लाग्छ।
यो तल पनि छ गाउँ हाम्रो सर, काली खोला चाहिँ यो पुल छ नि सर, यहाँदेखि यहाँ पर्छ, त्यहाँदेखि तपाईँलाई अझै उता लाँदैछौँ हामी होइन, त्यहाँसम्म यहाँ पनि गाउँ छ।
हामीले त्यो बाटो बनाउँदैछ कि त्यहाँबाट चाहिँ यहाँ भेट्छ, कति दामी रहेछ नि। सो त्यो जुन चाहिँ भन्दैछ नि यो ग्राउन्डको, यो कुनी के को, तपाईँहरूले युनिट खोल्नुहोस्, एउटा प्रेसिडेन्ट, सेक्रेटरी त्यो, अनि साहबलाई चिठी लेख्नुहोस्, अनि थानामा हामीले दिन्छौँ कि यहाँ चाहिँ हाम्रो युनिट छ, अनि यहाँ हामी सेवा गर्नु चाहन्छौँ, यहाँको श्रमिकहरूको हितमा हामी बोल्नु, कचेडा गर्नु होइन।
हजुर, हुन्छ। हजुर।
यो जमिन यति हो, मलाई 200 करोड भने लोन दिन्छ उसले, त्यही पैसा हाम्रो जमिनबाट उसले इन्डस्ट्री उठाउनु सक्छ। सङ्कटमा छ है गोर्खा जाति, अनि हाम्रो भूमि सङ्कटमा छ। टी टुरिज्म पोलिसीमा होटेल, यहाँ गुगल गर्नुहोस् मेरो भाइहरू, अलिक सिपालु छ। मकैबारी ताजको होटेलमा एक रातको लागि कति छ भनेर यसो गुगल गर्नुहोस्। अहिले अफ सिजन हो, 28-30 हजार होला एक रातको लागि। सिजन टाइममा 45,000 एक रातको लागि, 50,000, 45,000 एक रातको लागि मकैबारी चिया बगानमा। तर त्यहाँ काम गर्नेहरू मकैबारीको एकैजना पनि छैन। त्यहाँ दिदी बहिनीहरू 220मा अहिलेसम्म बत्ती नै उठाउँदैछ। 100 एउटा रुम भयो भने 40,000 50,000 एक रातको लागि भने एक दिनमा 50 लाख रुपियाँको बिक्री हुन्छ एक दिनमा। अनि हाम्रो मान्छे चाहिँ 220को गरिबी जीवनमा जीवन बिताइरहेको छ। यो पार्टीले भनेको अब हामी गरिबीमा बस्नु चाहँदैनौँ। अब 220 हुँदैन। सिक्किममा यस्तै आम्बियोग जस्तो सानो खाले बगान छ, 500 रुपियाँ पाउँछ, 500 रुपियाँ हाजिरा। 500 रुपियाँ भनेको महिनामा 13, 14, 15 हजार सिक्किममा। एउटै यहाँको चियापत्ती भन्दा त्यहाँ कम्ती रेटमा बिक्री हुन्छ। सोच्नुहोस् कति चाहिँ हामीलाई शोषित बनाइरहेको छ। जसले चाहिँ झन्डा पक्रेको छ उनीहरू मात्रै टिचर, जसले झन्डा पक्रेको छ उनीहरू मात्रै हो। त्यो बाटोहरू यति माया लाग्दो, यो झन्डा पक्री तेरो बाटो बनिन्छ। कहिले हुन्छ? सिलगढीको प्रधान नगरमा टिएमसीको झन्डा पक्री तिमीहरूको नानी बनाइदिन्छु भन्छ। हामी चाहिँ किन गरिब त्यहाँ? हामी चाहिँ यस्तो गरिब, झन्डा पक्री काम दिन्छु, झन्डा पक्री लेबर, यो प्रोजेक्टमा लेबर काम गर्नु पर्यो। अरे गोर्खा जातिलाई उन्मुक्ति चाहिन्छ, अम्बियोकलाई 220मा बस्नु हुँदैन। कति राम्रो यो जग्गा जमिन, यो दृष्टि हामीले हेर्दैछौँ। यो कसको हो? अग्रवालको होइन, यो तपाईँ र हाम्रो हो, तपाईँ र हाम्रो हो।
आँट गर्नुहोस् है, आँट गर्नुहोस्। हामी सत्तामा छैनौँ। आज 70वटा बाटो बनिँदैछ, आज 5वटा त ठुल्ठुलो पुल बनिँदैछ। जनता एक भएर कल्पना गर्नुहोस् है, हामी यस्तो उत्यो भएको छ कि झुक्केर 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 गोर्खाल्यान्ड भनेर 100 दिन बन्द, 100 दिन बन्द भयो भने चाहिँ के न के हुन्छ, के पनि भएन। यति साह्रो वाक्कै डिके भएको छ नेताहरूसँग अनि पोलिटिकल पार्टीसँग। हामीले हाम्रो जातिको लागि राम्रो भिजन र राम्रो सपना नै देख्न सकेको छैन। यहाँ आउँछ अझै आएर ए त्यो कान चिरेको भन्छ नि, पक्का हो नि, विश्वासै गर्दैन नि। हनुमान जस्तो मुटु चिरेर होइन म मेरो जातिलाई माया गर्छु, रामलाई माया गर्छु भन्यो भने पनि शङ्का गर्नेछ है। त्यो त टिएमसीको पो होला भनेर टिएमसीको मान्छे ल्याएको ल्याएकै छु, उनीहरूको पुलिसहरू निकालेर हामीले ब्रिज बनाएको बनाएको छ, पुलिस हालेको हालेको छ, हामी डराएको छैन, जनता डराएको छैन। उ त्यहाँ अघि म जान्दै थिएँ कि यहाँ बजारमा एकजना मोटर बाइकमा रहेछ, अलिक पग्ला पग्ला भए, ऊ अनितको सेकेन्ड पार्ट अरे। मलाई आमामामामा, प्रभु प्रभु, अनितको सेकेन्ड पार्ट हुनु इच्छा पनि छैन, चाहना पनि छैन। त्यस्तो दाग कहिले पनि नलागोस्। बरु रोटी दोकानमा मात्रै सत्तामा आओस्, त्यही मुनाफाले गाउँ गाउँ बस्ती बस्ती आज जसरी हामीले सेवा गर्दैछ त्यति नै गर्नु पाऊँ।
र विशेष यो कार्यक्रममा हामी त्यति साह्रो लामो चढाएर यताउता गरेर लामो थन्काउन चाहँदैनौँ, किनभने हामीलाई तपाईँहरूको समय एकदमै बहुमूल्य छ। विशेष यो भ्रष्टाचारले लिप्त भएको समाजमा, हामीलाई अवसरहरू खोसिएको समाजमा, त्यही भएर हामी खटिखाने खासमलका चिया बगानका नागरिकहरू हौँ र त्यही भएर तपाईँहरूको समयलाई पनि कदर गर्दै आजको कार्यक्रम छोटो तर एकदमै यो नयाँ ऐतिहासिक एउटा हाम्रो पहल हुनेछ।
कोसेली पिकल्स घर घरको स्वादले लिइरहेको छ ग्रेट टेस्ट अफ हिल्स। डल्ले पिकल, डल्ले पेस्ट, चिकन पिकल, खसीको सुकुटी, सुत्केरी मसला, यी सबै चटपटा अनि स्वादिष्ट अचारको निम्ति सधैँ सम्झनुहोस्। कोसेली पिकल्स, घर घरको स्वाद। Lower Aliwan near Neora Range, Forest Office, Pandada Gorubathan. Contact number 9382383262.